नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकारको एक वर्ष उपलब्धिमूलक बन्न नसकेको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आरोप लगाएको छ। सरकारले केही महत्वपूर्ण काम गरेको दावी गरिरहेका बेला प्रमुख प्रतिपक्षी कांग्रेसले कुरामै सीमित भएको टिप्पणी गरेको छ।
गोबिन्द केसीको माग, निर्मला हत्या प्रकरण जस्ता चर्चामा आएका विषयमा सरकार गम्भीर नभएको कांग्रेसको पुरानै आरोप छ। सरकारले गरेका केही महत्वपूर्ण कामलाई कांग्रेसले उल्लेख गरेको छैन। संघीयता कार्यान्वयनमा उपलब्धि हुन नसकेको आरोप पनि लाग्दै आएको छ। तर कांग्रेसको प्रतिपक्षको भूमिकामा समीक्षा गर्न चुकेको देखिएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। सरकारले एक वर्षमा नागरिकको विश्वास गुमाएको कांग्रेसको टिप्पणी, भ्रष्टाचार नियन्त्रण गर्न असफल बनेको आरोप।
यो एक वर्षको समयावधिमा जग त हालिएको छ, तर बालुवाकै जग हालिए जस्तो अवस्था छ।
पशुपति शर्माको विवादित बनेको गीत पुनः युट्युबमा राख्न राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानको आग्रह, गीत हटाउन कतैबाट दबाव नआएको उल्लेख।
व्हाइट बडी विमान खरिद छानबिन आयोगको 45 दिने म्याद सकियो। प्रतिवेदन बुझाउनु पर्ने बेलामा आयोग अध्यक्ष भन्छन् सरकारले जानकारी दिएकै छैन।
केही कुरै छैन, मसँग केही थाहा छैन। जति नै तपाईँहरूले सुन्नुभयो, हेर्नुभयो, देख्नुभयो हो, त्यति हो।
संवैधानिक आयोगका पदाधिकारीको संसदीय सुनवाई मंगलबार हुने। आजको बैठक प्रमुख प्रतिपक्ष दल कांग्रेसद्वारा बहिष्कार।
उहाँहरूको भनाइ, उहाँहरूको के रहेछ त्यो हामी सुन्छौँ।
बैंकको ब्याजदर 9% भन्दा बढी नबनाउन उद्योगीको माग। ब्याजदर हेरफेर गर्न नसकिने ब्याङ्कर्सको अडान, अध्ययन गर्न प्रधानमन्त्रीको निर्देशन।
यो चाहिँ घट्नै पर्छ र अब हामीले यतिकै भन्दा पनि हाम्रो माग चाहिँ सिङ्गल डिजिटमा हुनुपर्छ।
र डिपिएलमा काठमाडौँद्वारा रूपन्देही 100 रनले पराजित। रूपन्देही 15 ओभर 1 बलमा अल आउट हुँदै 33 रनमा समेटियो।
हामी निरन्तर न्युजमा छौं। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पहिलो वर्षमै सरकारले नागरिकको विश्वास गुमाएको टिप्पणी गरेको छ। केन्द्रीय कार्यालय सानेपामा आज पत्रकार सम्मेलन गर्दै कांग्रेसले जिम्मेवारी पूरा नगरी विश्वसनीयता गुमाएको सरकारले शासकीय क्षमता समेत देखाउन नसकेको टिप्पणी गरेको हो। संविधान संशोधनको प्रतिबद्धतामा आलटाल, राष्ट्रिय चिकित्सा शिक्षा विधेयक मार्फत डाक्टर गोविन्द केसीसँगको सहमति उल्लङ्घन, निर्मला पन्त बलात्कार र हत्या प्रकरणमा दोषी लुकाउन गरिएको प्रयास, सुशासनको नारा दिए पनि बढेको भ्रष्टाचार र बुढी गण्डकी जलविद्युत आयोजना विदेशी कम्पनीलाई सुम्पिनुलाई कांग्रेसले सरकारका मुख्य असफलता ठानेको छ। एक वर्षे कार्यकालमा सरकार तेस्रो श्रेणीमा समेत उत्तीर्ण हुन नसकेको उसको टिप्पणी छ।
यो एक वर्षको समयावधिमा जग त हालिएको छ, तर बालुवाकै जग हालिए जस्तो अवस्था छ सम्माननीय प्रधानमन्त्रीज्यू भनेर सतर्क गराउने दायित्व प्रतिपक्षको, हामी त्यो सतर्क गराउन चाहन्छौँ। विश्वास गुमाएको बाबु जस्तो भएर, ममता बिर्सेकी माताजी जस्तो भएर, भर टुटेको प्रेमी जस्तो भएर, घर छुटेको बटुवा जस्तो भएर, बितेको एक वर्ष कुहिरोको काग जस्तो भएर यो सरकारले गुजारेको छ।
कांग्रेसले संघीयतालाई कमजोर पार्न नियत बस्ने लागेको, प्रधानमन्त्रीले शक्ति केन्द्रीकरण गरेको, कर्मचारी समायोजन पूरा गर्न नसकेको र प्रदेश सरकारलाई शक्तिशाली बनाउन चुकेको आरोप पनि लगाएको छ। लोकतान्त्रिक आवरणमा रहे पनि सरकार आचरणमा चुकेको, प्रेस र सामाजिक सञ्जाललाई नियन्त्रित तथा निरुत्साहित गर्न खोजेको उसको थप आरोप छ। आफ्नो नेतृत्वमा सरकार गठन भएको एक वर्ष पुगेको अवसरमा शुक्रबार प्रधानमन्त्री केपी ओलीले उपलब्धि सार्वजनिक गरेपछि कांग्रेसले आज आधिकारिक धारणा सार्वजनिक गरेको हो। चर्चा पशुपति शर्माको गीतकै छ। शर्मा स्वयंले गल्ती स्वीकार्दै युट्युबबाट गीत हटाए पनि त्यसलाई राजनीतिक हतियार बनाउने प्रयास जारी छ। हुँदाहुँदा प्रमुख प्रतिपक्षी दलले समेत सरकारले वाक स्वतन्त्रताको रक्षा गर्न नसकेको आरोप लगाउँदै एउटा गीतले पनि थरर काम्ने दुई तिहाईको कस्तो बलियो सरकार भन्ने प्रश्न गरेको छ। कांग्रेसको यही प्रश्न आजको बाइट अफ the day.
कति बलियो होला दुई तिहाईको सरकार, एउटा गीतले पनि थर्र काम्ने। बस यति भन्नु छ। अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा सरकार गम्भीर रहेन।
सरकार आफैले कहीँ हस्तक्षेप गरेर युट्युबबाट हटायो, सरकार आफैले हटाउनलाई कुनै चेतावनीको विज्ञप्ति दियो, मेरो आशय आरोप बिल्कुल होइन। तर मुलुकमा जे प्रकारको वातावरण थियो, एउटा गायकले गीत प्रस्तुत गर्दै गर्दा त्यो गीतलाई प्रस्तुति गरिरहँदै गर्दा आलोचित या प्रशंसित हुन पाउने उसको नैसर्गिक अधिकारको रक्षा राज्यले गर्न सकेन।
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले संगीत विकास बोर्ड वा संगीत सेन्सर बोर्ड गठन गर्न सरकारको ध्यान आकर्षण गराउँदै विवादित बनेको पशुपति शर्माको गीत लुट्न सके लुटलाई फेरि जस्ताको तस्तै युट्युबमा राख्न आग्रह गरेको छ। प्रतिष्ठानको आज बसेको बैठकले गीत जस्ताको तस्तै सुन्न पाउनु दर्शक श्रोताको अधिकार रहेको भन्दै युट्युबमा पुनः अपलोड गर्न शर्मालाई आग्रह गरेको हो। आधिकारिक रूपमा गीत हटाउन कहीँ कतैबाट नभनिएकोले पुनः अपलोड गर्न आग्रह गरिएको प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनीले जानकारी दिनुभयो। शर्माले गीत फेरि राख्ने विषयमा सोचेर निर्णय लिने जनाउनु भएको छ। प्रतिष्ठानका उपाध्यक्ष समेत रहनुभएका शर्माले बैठकमा राष्ट्रपतिको विषयमा किन यस्तो लेखेको भन्दै एक दुईवटा फोन आएपछि आत्तिएर आफैले युट्युबबाट हटाएको बताउनु भएको थियो। शर्माले हिजो नै आफूले व्यक्ति विशेषको भन्दा प्रवृत्तिको विरोध गर्न खोजेको भन्दै केही कमजोरी भएकोले गीत हटाइएको जानकारी दिनुभएको थियो। दबावमा गीत हटाउन लगाइएको भन्दै सरकारको आलोचना सुरु भएको थियो, तर शर्माले भने सो इच्छाले नै हटाइएको बताउनु भएको छ। सत्तारूढ नेकपाका कार्यकर्ताले नियतवश भन्दै शर्माको आलोचना गर्दा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस विवेकशील साझा र विवेकशील नेपालीले उहाँको प्रतिरक्षा गर्न थालेका थिए। गीतले उब्जाएको विवाद र प्रतिष्ठानको आग्रहका विषयमा कुराकानी गर्न हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ गायक पशुपति शर्मा। स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
तपाईँलाई विशेष धन्यवाद छ। अनि अहिले यो न्यूज 24 हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई पनि हार्दिक नमस्कार, साङ्केतिक अभिवादन।
गीत हटाउन हतार किन गर्नुभयो? आत्तिनु भएको हो?
होइन, आत्तिएको पनि होइन, मैले धेरै ठाउँ भन्ने गरिरहेको छु। मलाई युवा सङ्घ नेपालका साथीहरूले फोन गर्नुभएको थियो होइन, त्यस गीतभित्र भएका दुई तिनवटा कुरालाई चाहिँ उहाँले टिपोट गरेर यही कुरामा हाम्रो विपत्ति छ, तपाईँले यिनलाई सच्याएर यो गीतलाई हाल्न पर्यो भनेर मसँग फोनमा कुराकानी गर्नुभएको थियो। मैले पनि ठिक छ, म गीतलाई मनन गर्छु, हेर्छु, कहीँ केही गल्ती कमजोरी रहेछन् भने म गीतलाई चाहिँ तपाईँले भनेअनुसार पनि त्यसलाई गीत हटाउला र म फेरि अपलोड गर्छु भन्ने हिसाबको हाम्रो कुराकानी भएको थियो फोनमा चाहिँ। पछि उहाँहरूको एउटा विज्ञप्ति जस्तै आएछ होइन, पशुपति शर्माका कार्यक्रमहरू आफ्नो ठाउँबाट सशक्त बहिष्कार गर्न गराउनु हुन सम्पूर्ण साथीहरूलाई हार्दिक अपिल गर्छु भन्ने हिसाबको विज्ञप्तिसहित अनि मेरो उनको राजनीतिक झुकाव र चरित्रको विषय सबै प्रष्टै छन् भन्ने हिसाबले मलाई चाहिँ नि काङ्ग्रेस बनाउनु भएको छ त्यो विज्ञप्तिमा। तर म एकदम स्वतन्त्र कलाकार हुँ, मैले अहिलेसम्म कुनै पार्टीको गीत पनि गाएको छैन र कुनै पनि चुनावी गीत पनि गाएको छैन। त्यस बिचमा के के कुराकानी भएका थिए त्यो बेलामा, अब यमराजको शासन शब्द प्रयोग गरेर कम्युनिस्ट पार्टीको झन्डा देखाउनु पछिको नियत के हो, उहाँले पहिला फोन पनि गर्नुभएको थियो।
हजुर।
यो चाहिँ विशुद्ध म त कार्यक्रमको सिलसिलामा बाहिर थिएँ, म आज मात्रै काठमाडौँ आइपुगेँ। यो एडिट गर्ने क्रममा एडिटर भाइले चाहिँ नि त्यो नियत बस परेको कुराकानी मात्रै हुन्थ्यो चाहिँ, त्यो एकदम घोरी हेऱ्यो मात्रै देखिने हो, यसले कहाँ गल्ती गर्छ र यसलाई कसरी।
तर जस्तो केही दल समूह वा व्यक्तिले जसरी सरकारलाई दोष दिइरहेका छन् नि, तपाईँले पानी नै हालिसकेको जुन विषय छ अरूले फेरि किन यो आगो झोस्न खोजिरहेका छन् त, के लाग्छ यहाँलाई?
हजुर, आगो जोसन भन्दा पनि अब जुन गीतमा मैले जुन विषय उठान गरेको थिएँ, भ्रष्टाचार रोकिनुपर्छ, हाम्रो देश यस्तो स्वर्ग जस्तो देशमा चाहिँ स्वर्गको शासन हुनुपर्छ होइन, अहिले स्वर्ग जस्तो देशमा स्वर्गको शासन नहुनाले चाहिँ यस्तो भएको भन्ने जे जे हिसाबले मैले विषयवस्तु उठाएको छु त्यो विषयवस्तु सबै जनताको मन मस्तिष्कमा यो हुनुपर्थ्यो, यो आयो हुन्थ्यो भन्ने हिसाबको भाव उत्पन्न भएको रहेछ भन्ने बुझ्छु मैले त्यसरी।
जस्तो स्रष्टाले एउटा विकृति विसङ्गतिमा प्रहार गर्नुपर्छ नै, पक्कै पनि त्यो हो होइन। तर जस्तो तपाईँले कुनै समयमा अमेरिका यही जापानी पनि यही भन्ने जुन गीत गाउनुभयो, युवाहरूलाई लक्षित गरेर देशमै स्वरोजगारको अवसर छ भन्ने खालको जसरी शब्द चयन गरेर तपाईँले त्यो आशाको एउटा गीत बनाउनु भएको थियो नि, तर यो लुट्न सके लुट भन्ने र सार्वजनिक अभिप्रेत गर्नु पनि त अलिकति ठिक भएन नि, होइन र?
हो, मलाई पक्कै पनि त्यही गीत हजुर होइन, यो मैले सुरुमै यो व्यङ्ग्यात्मक गीत हो। मैले पञ्चायत सुने, बौद्धलाई गणतन्त्र भोगेँ, तर निस्वार्थ भावले देशको माया गर्ने कुनै पनि नेता र अरू कोही पनि भेट्ने, मैले त्यहाँ त्यही बेलादेखिको कुरा प्रश्न पारेको छु। यो गीत अमेरिका यही भाग 2 भन्दा पनि हुन्छ तपाईँले। मैले अमेरिका यही गीत निकालिसकेपछि धेरै युवाहरू विदेशबाट नेपाल आउनु भएको छ, कोही कृषिसँग सम्बन्धित काम गर्नु भएको छ, कोही चाहिँ नि पशुपालनसँग सम्बन्धित काम गर्नुभएको छ, रगत पसिना नेपालभित्रै बगाउनुपर्छ भन्ने हिसाबले जो जो युवाहरू आउनु भएको थियो उहाँहरूले जुन हिसाबले यहाँ आउनुभयो त्यो वातावरण प्राप्त गर्न सक्नु भएन। मलाई कति भेट्दाखेरि यहाँ तपाईँ के सुनेर हामी नेपाल आएको, खै त हामी यसरी फस्यौँ, मेरो डुब्यो, म कुखुरा पालन गर्छु, इन्डियाबाट चाहिँ अवैध रूपमा चाहिँ चल्ला नेपालमा आयात हुन्छन्, हाम्रा चल्ला बिक्दैनन्, हामी यसरी फस्यौँ भन्नुहुन्छ। तरकारी चाहिँ उत्पादन गर्ने कृषकहरूले चाहिँ नि हाम्रा तरकारी बिक्री वितरण भएनन्, सबै कुराहरू बाहिरबाट आउँछन् भन्नुहुन्छ। भनेपछि त्यो सिस्टम बसाल मैले अमेरिकामा गीत गाए जस्तै त्यो गीत सुनेर नेपाल आएर बस्ने जो भाइहरू दाईहरू हुनुहुन्छ उहाँलाई चाहिँ नेपालभित्रै बस्ने वातावरण बनाउनुपर्छ भन्ने हिसाबको व्यङ्ग्य पनि यो गीतले प्रस्तुत गरेको छ।
हो, पक्कै पनि। जस्तो तपाईँले यो गीत बनाइरहँदा वा गाइरहँदाखेरि त्यति बेला मुलुक एउटा राजनीतिक अस्थिरताको शिकार थियो, त्यो कुनै संयोग मात्रै हुनुपर्छ या सरकार सत्ता पक्षमा त्यो पनि एउटा संयोग हुनुपर्छ या त्यति बेलाको अस्थिरता पनि संयोग होला। आजको दिनमा सरकार स्थिरतामा गइसकेको छ, विभिन्न आशाका कुराहरू भइरहेका छन्। यस्ता खालका शब्दहरू जस्तो सामाजिक सञ्जालहरूमा लेखिने शब्दहरू त केही हदसम्म आज गर्लान् भोलि बिर्सलान्, तर यो शब्द भनेको त दस्तावेजका रूपमा रहिरहन्छन्। यो शब्द चयनमा अलिकति कमजोरी भएको हो भन्ने लाग्छ तपाईँलाई?
होइन, मैले यसलाई के भनेको छु भने मेरो यो शब्द मेरो सिर्जना होइन भन्छु। मैले जे जे मैले मेरो बुवासँग गएर कुरा गर्छु, मेरो आमासँग कुरा गर्छु या गरिब जनतासँग गएर बसिरहँदा उहाँले जे जे कुरा बोल्नुभयो, यो भइदियो हुन्थ्यो देशमा यसो भयो, हामी यसरी पीडित भयौँ, हामी यहाँ रह्यौँ, हामीले चाहिँ के के आश गरेका छौँ, के के अपेक्षा गरेका छौँ, त्यो हुन सकेन, म चाहिँ नि भन्ने कुरा जे जे सुनिरहेको छु ती कुरालाई चाहिँ मैले 10-12 वर्षबाट जे जे कुरा सुनिरहेको छु तिनलाई चाहिँ टपक्क जस्ताको तस्तै प्रस्तुत मात्रै गरेको मैले यो चाहिँ। यसमा सिर्जना भन्दा पनि जेको त्यही जनताको मनमा केही कुरा खड्किरहेछ, जनताले चाहिँ सरकारबाट केही कुराको अपेक्षा गरिरहेछ, आशा गरिरहेछ, ती कुरालाई चाहिँ मैले व्यङ्ग्यात्मक रूपमा चाहिँ प्रस्तुत गरेको मात्रै हो। त्यस्तो साह्रै गलत गरेँ भन्ने चाहिँ मलाई अझै पनि छैन।
खैर, यमराजका कुरा, त्यसै गरेर कार्यकर्तालाई अब शब्द चयनका कुरा, त्यसै गरेर राष्ट्रपति चढ्ने हेलिकप्टरका कुरा, यी कुराहरूमा आपत्ति, विशेष गरी कुराहरूमा आपत्ति छ भन्ने कुराहरू आइरहेको छ होइन? यो चाहिँ शब्द यो कतिको उचित हो जस्तो लाग्छ तपाईँलाई?
अब यमराजको शासनमा के छ भने हजुर बाउनी यसै मरे, बाउनी यसै मर्छन्, हाम्रो पनि त्यही हो गति, विकास कहिले गर्छन् होइन, गर्ने काम केही होइन, ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन भन्ने मैले भनेको छु। मैले हजुरबाको पालादेखि अहिलेसम्म पनि स्वर्गको इन्द्रको के अरे हाम्रो स्वर्गमा चाहिँ इन्द्रको शासन हुन सकेन भन्ने व्यङ्ग्य गरेर मैले अहिले मात्रै यमराजको शासन भयो देश बिग्रो भन्ने होइन। यो चाहिँ मैले हजुरबाको पालादेखि हजुरबाको पाला बुवा नि यसै मर्नुभयो, मेरो बुवा नि यसै मर्नुहुन्छ, हामीले पनि विकास नथियो कि मऱ्यौँ, यस्तो स्वर्ग जस्तो देशमा चाहिँ नि इन्द्रको शासन भइदिए भएदेखि हाम्रो देश पहिले स्वर्ग बन्थ्यो भन्ने हिसाबको व्यङ्ग्य हो त्यो। त्यो व्यङ्ग्यलाई चाहिँ कसरी हृदयले ग्रहण गरिन्छ भन्ने कुरा पनि भर पर्छ।
जस्तो तपाईँको एउटा अघिल्लो गीत पनि विवादमा आएको थियो, त्यो चाहिँ चर्चा र विवाद चाहिँ पशुपति शर्माको प्रायै हो जस्तो लाग्ने भयो होइन त? छुवाछुतको गीत पनि।
होइन, त्यो गीतमा पनि मैले हामी हाम्रो एउटै रगत हो, हाम्रो एउटै मन हुनुपर्छ, एउटै पन हुनुपर्छ, जात जातीय कुराहरू, दलितका कुराहरू हामी सबै एक समान हुनुपर्छ भन्ने हिसाबले मैले व्यङ्ग्य गरेका थिएँ होइन। मेरो छोराले फलानु बिहा गर्यो, मेरो छोरीले फलानु बिहा गरी, मैले गुर्सिनी बिहा गरेको, हामी नेपाली हौँ, मलाई त्यति थाहा छ भन्ने व्यङ्ग्य गरेका थिएँ। त्यहाँ पनि त्यही हिसाबका गीतहरू पछि पनि आएका छन् होइन। ती गीतलाई चाहिँ त्यस्तो विवादको रूपमा ल्याइएन। तर त्यो बेला पनि मैले भनेको मेरा सिर्जनाले केही न केही सन्देश सम्प्रेषण गर्नुपर्छ र सकारात्मक सन्देश प्रवाह गर्नुपर्छ भन्ने हिसाबले गीत प्रस्तुत गर्छु। तर बुझाइमा चाहिँ नि कहिलेकाहीँ गलत भएको हो कि भन्ने मलाई अब त्यो हुन्छ चाहिँ।
जस्तो लोकदोरी प्रतिष्ठानले गीत फेरि अपलोड गर्न आग्रह गरेछ, अब के गर्नुहुन्छ? पुरानै राख्नुहुन्छ कि परिमार्जन गरेर राख्नुहुन्छ?
त्यो पनि सोचिरहेको छु, भर्खर काठमाडौँ आइपुगेको छु होइन। गीतले हुन त गीतले भन्न खोजेको भाव, गीतले गर्न खोजेको व्यङ्ग्य होइन त सबैले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ होइन। अब त्यही गीत अपलोड गर्दा के फाइदा, नगर्दा के फाइदा भन्ने विषयमा म आफूले एकछिन सोच्नुपर्छ। हेरौँ, तर एउटा गीत त म गर्छु कि यही गीतलाई पुनः मिलाएर अपलोड गर्छु या अझ अर्को विषयवस्तुलाई उठान गरेर एक दुई दिनमै म गीत बजारमा पनि पठाउन सक्छु। त्यसमा चाहिँ नि मलाई सोध्दैछु मैले चाहिँ।
तपाईँको गीतले त सडकदेखि सदनसम्म हल्लियो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। अब पशुपति शर्माको सधैँ चर्चित पात्र थप चर्चामा आउनुभयो भन्दा पनि हुन्छ। यो चर्चा तपाईँको केही कमजोरी पनि छन् कि यसलाई बढी उचालिएको हो जस्तो लाग्छ तपाईँलाई?
त्यसो मैले भने म 100मा 100% त कोही पनि मान्छे हुँदैन होइन। कति त सत्ययुगमा चाहिँ नि का भगवान्का त कति गल्ती थिए भने हामी त कलियुगको एउटा कलाकार सर्जक हो। म 100मा 100% मै ठिक छु, मैले गरे मात्रै राम्रो हो, मै राम्रो हो भनेर त म भन्दै भन्दिनँ कहिले पनि। केही गलत हुन सक्छन् होइन, ती गलतलाई चाहिँ नि आफूले पनि स्वीकार गर्नुपर्छ र जसले पनि स्वीकार गर्नुपर्छ भन्छु। तर यो गीतमा जुन मैले भाव उठाएको छु, जुन व्यङ्ग्य गरेको छु, त्यहाँ चाहिँ मैले त्यो ठुलो पाप गरेँ होइन, ठुलो पाप गरेँ या कसैको आत्मसम्मान ठुलो ठेस पुऱ्याएँ जस्तो लाग्दैन मलाई। अब महामहिम राष्ट्रपतिज्यूको कुरामा पनि राष्ट्रपति हाम्रो अभिभावक हुनुहुन्छ, अभिभावक भावक र एउटा बच्चा बच्चीबिच अलिकति नजिकको सम्बन्ध हुनुपर्छ भन्छु मैले चाहिँ। मेरो मम्मीले गल्ती गरे पनि, मेरो बाबाले गल्ती गरे पनि मैले उहाँलाई चाहिँ हाँसेर भन्न सक्नुपर्छ, खुलेर भन्न सक्नुपर्छ। म बाबा मम्मीसँग डराएँ भने म सधैँभरि दबिरहन्छु होइन, म सधैँ तल परिरहन्छु भन्ने मान्यता राख्छु। मेरो बुवा मम्मीले त्यही संस्कार सिकाउनु, बाबु तिमीले हामीलाई साथीको रूपमा व्यवहार गर है, केही तिमीलाई म प्रति केही छ भने भन भन्नुहुन्थ्यो। म त्यही सिकेर आएको व्यक्तिले पनि मैले त्यहाँ पनि राष्ट्रपतिको कुरोमा पनि हाम्रो अभिभावकको, राष्ट्र अभिभावकका केही विषयमा चाहिँ बाहिर हल्ला चलिरहँदा यसलाई पनि छोटो रूपमा मैले प्रस्तुत गर्दा त म गल्ती हुन सक्दिनँ कि भन्ने हिसाबले मेरो मनले त्यो मेरो मनमा त्यो भावना आएर मैले त्यसलाई सिर्जना गरेको थिएँ होइन। अहिले पनि भएन।
हजुर।
अब त्यो यमराजको कुरामा चाहिँ नि नेकपाको जुन झन्डा पर्न गएको फुटेज चाहिँ त्यो नियतवश होइन, म बाहिर थिएँ, एडिट गर्ने क्रममा पर्न गएको मात्रै हो होइन। यसरी हुन्छ नि केही कुराहरू चाहिँ नि त्यो नियतवश म कसैलाई आत्मसम्मान ठेस पुऱ्याउँ भन्ने हिसाबले चाहिँ मैले केही पनि गीत सिर्जना गरेको छैन र अहिले पनि भन्न चाहन्छु म कुनै पनि पार्टीसँग सम्बन्धित छैन, म एउटा स्वतन्त्र कलाकार हुँ, स्वतन्त्र कलाकार नै भएर चाहिँ यो क्षेत्रमा जमिरहन चाहन्छु।
जस्तो सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगायोदेखि लिएर एउटा गीतका कारण दुई तिहाईको सरकार तिर्मिरायो भन्ने सम्मका टिप्पणीहरू उठिरहेका छन्, के लाग्छ तपाईँलाई?
अब यस अब सबैको आफ्ना आफ्ना बुझाइहरू हुन्छन्। अहिले भने नि मैले यस विषयमा धेरै बोल्नुभन्दा पनि मैले जे जे विषय उठान गरेको छु यो धेरैका मनमा चाहिँ खड्केको विषय रहेछ, धेरैले यस्ता गीतहरू आइदिए हुन्थ्यो, यही आवाजहरू आइदिए हुन्थ्यो होइन भन्ने हिसाबको मनमा खटेको ती खड्काइलाई चाहिँ नि मैले गीतको मार्फत जुन हिसाबले प्रस्तुत गरेँ त्यो पक्कै पनि धेरैको मनमा बिजोग हुनसक्छ र उहाँले चाहिँ यो गीत ठिक छ राम्रो भन्नुभयो होला। अब हेऱ्यो भने नि अब भ्रष्टाचारको कुरा गऱ्यो भने अहिले पनि हाम्रो देश चाहिँ नि भ्रष्टाचारमा धेरै चाहिँ नि अब अगाडि छ भनौँ न हिसाबले होइन। अब हेऱ्यो भने पनि हामी अझै चाहिँ भ्रष्टाचारमा चाहिँ ऊ गर्न सकेका छैनौँ, हाम्रा गल्ती छन्, ती गल्तीलाई स्वीकार गर्नुपर्ने ठाउँमा थियो।
त्यति नकारात्मक भइहाल्नुपर्ने अवस्था पनि छैन, नेपालभन्दा 50वटा देश अझै अगाडि छ। हजुर,
हेर्नु त विश्वमा कति देश छौँ हामी, अझ 50 देश अगाडि छ भने चित्त बुझाउन लाग्यो भने हामी भोलि चाहिँ नि त्यसो गर्दा गर्दै हाम्रो देशमा अगाडि जाउँ 10वटा मात्रै आयो भने के होला। अहिले यति गरेर सचेत भयो भने त भोलि हामी कम कम हुँदै पनि जाउँला नि त होइन। हामी बोलेनौँ भने त यो झन् अझ बढ्दै क्रममा गयो भने त
दुई दिनमै यति लोकप्रिय भएको अवस्थामा गीत युट्युबबाटै हटाउँदाखेरि आफ्नो सिर्जनाको हत्या भयो या दर्शक श्रोताको अपमान भयो जस्तो लाग्यो तपाईँलाई?
मनमा चाहिँ त्यो खट्किएको छ। मैले आफैले चाहिँ नि सिर्जना गरेको छु, मेरो आफ्नो युट्युब च्यानलबाट यसलाई बजारमा पठाएको थिएँ। मलाई पनि धेरै आशा अपेक्षा छैन युट्युबबाट एउटा कलाकार बाँच्ने आधार भनेको देख्दा मात्रै राम्रो, आहा क्या हिँडेको छ क्या गरेको छ भन्ने हुन्छ। हामी बडो दुःखका साथ जिएका छौँ, हाम्रो आर्थिक रूपमा चाहिँ हामी अत्यन्त पछाडि छौँ। केही मेला महोत्सवबाट एउटा बोलाएको आधारमा चाहिँ हामीले बच्चा बच्ची पालेका छौँ होइन। त्यस हिसाबले पनि अब म केही गर्छु कि एउटा युट्युब च्यानल चलाउँछु, म केही गर्छु भन्ने आशैले गीत सिर्जना गरेका थिएँ। त्यसले पनि आफूलाई चाहिँ ल है मैले राम्रो गर्न खोज्दा पनि अलिकति केही साथीहरूले चाहिँ विरोध गर्नुभयो भन्ने आभास त मलाई भइरहेछ। अब अरू त ठिकै छ, अब चाहिँ धेरैले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ र गीतले भन्न खोजेको व्यङ्ग्य बुझिदिनु भएको छ, त्यसमा चाहिँ मलाई ठिकै लागिरहेछ।
अब जस्तो अब प्रतिष्ठानले गीत सङ्गीत जस्तो सेन्सर बोर्डको आवश्यकता तपाईँको पछिल्लो विवादसँगै फेरि पनि दोहोऱ्याएको छ, यसमा के भन्नुहुन्छ?
अब मैले हिजै मैले आफ्नो व्यक्तिगत विज्ञप्ति लेख्ने क्रममै पनि यो कुरा लेख्न खोजेको थिएँ, अलि हतार हतार भयो, मैले अलि लामो पनि हुने भएको कारणले गर्दा ठिक छ हामी पछि फेरि सल्लाह गरेर भन्ने हिसाबले लेखिनँ। मैले हिजै मेरो मनमा आइसकेको थियो। हामीले धेरै पहिलादेखि नै म राष्ट्रिय लोकतन्त्र प्रतिष्ठान नेपालको सदस्य सचिव र अहिले प्रथम उपाध्यक्षमा आइपुग्दा हामी धेरैचोटि मिटिङ बसेका छौँ र धेरैचोटि चाहिँ हामीले राज्यसँग चाहिँ ल है यो हुनुपर्छ, हामीलाई सेन्सर बोर्ड चाहियो, सङ्गीत विकास बोर्ड चाहियो। सङ्गीत विकास बोर्ड भयो भने यसभित्रका विकृति विसङ्गतिहरू आफै हटेर जान्छन्। अहिले कति कुरा चाहिँ उच्छृङ्खलताका कुराहरू आएका छन्, अनुशासनहीनता कुराहरू आएका छन्, कलाकारहरू अनुशासित र मर्यादित हुन सकेनन् भन्ने कुराहरू आएका छन्। यी कुराहरू स्वतः निर्मूल हुँदै जान्थ्यो र वास्तविक कलाकार, वास्तविक स्रष्टा चाहिँ नि बाँच्ने चाहिँ नि आधार बन्थ्यो र लोक सङ्गीतलाई या समग्र सङ्गीतलाई प्रयोग गर्ने कलाकारहरू आफै निरुत्साहित हुन्थे र यो अलिकति सफा सुग्घर हुन्थ्यो, अनुशासित हुन्थ्यो भन्ने कुरामा त हामी सधैँ आवाज उठाइ आइरहेका छौँ। अब पक्कै पनि यत्रो यो घटना घटिसकेपछि, सिर्जना कुरामा यत्रो कुराकानी आइसकेपछि पक्कै पनि सरकारले यस विषयमा केही भएर सोध्छ होला भन्ने आशा र अपेक्षा पनि छ। यो अत्यन्त महत्त्वपूर्ण छ। चलचित्र विकास बोर्डले चाहिँ नि जस्तै सङ्गीत विकास बोर्ड चाहिँ नि अनिवार्य गठन हुनुपर्छ भन्ने त हाम्रो पहिलेदेखि माग हो।
र यस प्रकरणले अब तपाईँ स्वयं, तपाईँ जस्तै स्रष्टा र सरकारलाई पनि केही सन्देश दियो होइन त?
पक्कै पनि हो, कलाकार पनि अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ। म त सधैँ भन्दै आइरहेको छु होइन, त्यो कुरा छँदैछन्। अब धेरै कुराहरूको पाठ चाहिँ नि हामी सबैले सिकियो भन्ने लाग्छ मलाई चाहिँ।
हस्
फेरि मैले फेरि अहिले मात्रै पनि होइन, धेरै पहिलादेखि नै गीत विसङ्गति विकृति गरिरहेको छु। पहिला यो बिजुलीका 16 घन्टा बिजुली जाने क्रममा पनि मैले आइज वेकाल ट्याप्प टिपी नर्कतिर लैजा भन्ने गीत पनि गाएको थिएँ। खै त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो होइन, सबै जनतालाई अँध्यारोमा कमिसन आफूतिर, यस्तालाई त पाप लागेर परोस किरै किरा पनि भनेको थिएँ। म त भ्रष्टाचार विरोधी गीत त मैले पहिल्यै गाइ नै आइरहेको छु र त्यो सचेतना दिने प्रयास गरिरहेको थिएँ। अब योपालि अलिकति साथीहरूले नबुझिदिनु भएको हो कि भन्ने मात्रै लाग्यो।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त।
दर्शकवृन्द, गीतले उब्जाएको विवाद र प्रतिष्ठानको आग्रहको विषयमा हामीसँग कुराकानी गर्नका लागि गायक पशुपति शर्मा यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो र यस विषयमा हामीसँग कुराकानी गरिराख्नु भएको थियो। अब मेन न्युज। वाइटबडी विमान खरिद अनियमितता छानबिन गर्न सरकारद्वारा गठित आयोगको 45 दिने म्याद त्यत्तिकै सकिएको छ। प्रतिवेदन आउनुपर्ने बेलामा नियुक्त भए भनिएका संयोजकले नै आयोग बनेर त्यसमा आफूलाई राखिएको बारे औपचारिक जानकारी नभएको बताएका छन्। यसले वाइडबडी खरिद प्रकरणमा सरकारले नागरिकलाई भ्रममा पार्न मात्रै आयोगको गठनको नाटक गरेको त थिएन भन्ने प्रश्न उठाएको छ। एक रिपोर्ट।
सरकारले पुस 19 गते वाइड बडी विमान खरिद अनियमितता छानबिनका लागि भन्दै पाटन उच्च अदालतका पूर्व मुख्य न्यायाधीश गोविन्द पराजुलीको अध्यक्षतामा पूर्व नायब महान्यायाधिवक्ता नरेन्द्र प्रसाद पाठक र चार्टर एकाउन्टेन्ट मदन शर्मा सदस्य रहेको आयोग गठन गरेको थियो। 45 दिन समय दिएको आयोगको म्याद शनिबार सकिएको छ। काम सकेर प्रतिवेदन दिनुपर्ने बेलामा आयोगका अध्यक्षले नै सरकारले आयोग गठनको औपचारिक जानकारी नदिएको बताएका छन्।
5 मिनट जति कुरा गरौँ भनेको थियो सर, कहाँ आउनु भेटिन्छ कि भनेर नि हजुरले।
म त बिहाको कार्यक्रममा छु यहाँ।
त्यहीँ आउँछु नि हजुर म।
होइन, मसँग न्युज केही छैन भने कस्तो तपाईँहरू बुझिदिनुहुन्न।
यस
मलाई के थाहा हुन्छ? त्यही व्हाइट बडीको भन्नुभयो होइन?
हजुर हजुर सर, हजुर हो
हो, अब केही छँदै छैन, मसँग केही थाहा छैन।
हजुर।
जति न्युज तपाईँहरूले सुन्नुभयो, हेर्नुभयो, देख्नुभयो हो त्यति हो मैले भने।
संसदको लेखा समितिले उपसमितिको अध्ययन अनुसार 4 अर्ब 35 करोड अनियमितता भएको दावी वाइड बडी प्रकरणको छानबिन गर्न अख्तियारलाई सिफारिस गरे लगत्तै सरकारले आयोग गठन गरेको थियो। छानबिन गर्ने संवैधानिक निकाय अख्तियार हुँदाहुँदै आयोग गठन गरेर विषयान्तर गर्न खोजेको टिप्पणी भइरहँदा सरकारले आयोग पदाधिकारीलाई नै जानकारी नदिएको तथ्यले नियतको प्रश्न उठाएको छ। केही दिन अघि सरकारका प्रवक्ताले वाइड बडी प्रकरण कतै नहराउने भन्दै आयोगले काम गरिरहेको दावी गरेका थिए।
प्रतिपक्षी दलकै नेताले रोस्टरमा उभिएर उठाउनुभयो र हामीले त्यो समिति बनाएका हौँ। त्यसैले त्यो काँधमा बोकेर पनि जिउँदैछ, समिति बनाएर नि जिउँदैछ।
तर मन्त्री बास्कोटाको दावी 10 दिन नबित्दै झुट्टो ठहरिएको छ। आयोगका अध्यक्ष भनिएका पराजुलीले जिम्मेवारी नै नपाई काम पूरा भयो भन्ने रूपमा प्रश्न नगर्न टेलिफोनमै आग्रह गरे। उपसमिति संयोजकका रूपमा वाइडबडी प्रकरणको अध्ययन गरेका प्रमुख प्रतिपक्षी दलबाट प्रतिनिधित्व गर्ने सांसद राजेन्द्र केसी सरकारले नागरिकका आँखामा छारो हाल्ने गरी संसदीय पद्धतिमाथि आक्रमण गरेर आयोग बनाएको स्पष्ट भएको टिप्पणी गर्छन्।
प्रधानमन्त्रीजीले जुन चाहिँ एउटा न्यायिक छानबिन आयोग गठन गर्नुभयो त्यो संसदमाथिको अतिक्रमण हो र उहाँले त्यो कुनै हालतले पनि बनाउन चाहिँ नहुने थियो र यदि उहाँले बनाउनु थियो भने चाहिँ सार्वजनिक लेखा समितिले जुन चाहिँ उपसमिति बनायो, छानबिनको प्रक्रिया अगाडि बढायो, त्योभन्दा पहिल्यै उहाँले गर्नुपर्ने थियो। त्यो गरिसकेपछि सार्वजनिक लेखा समितिको एउटा प्रतिवेदन आइसकेको अवस्थामा तत्काल फेरि न्यायिक समिति बनाउनु भनेको यो सरकारमाथि नै मलाई शङ्का छ।
पदाधिकारीलाई नियुक्ति समेत नदिँदा पनि सरकारले आयोगले काम गर्दै आएको दावी गरेको थियो। तर म्याद सकिँदासम्म आयोगले कामै नथालेको यो तथ्यले सरकारको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। Political bureau, न्यूज 24 television, Kathmandu.
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्ने सदस्यको अनुपस्थितिका बीच संसदीय समितिले संवैधानिक आयोगका अध्यक्षको सुनवाई प्रक्रिया अगाडि बढाएको छ। नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्ने सदस्य उपस्थित नभए पनि समितिको आजको बैठकले प्रस्तावित अध्यक्षहरू विरुद्धको उजुरी खोल्दै फागुन 7 गते उजुरीकर्तासँग छलफल गर्ने र सोही दिन सुनवाई पनि गर्ने निर्णय गरेको हो। 7 गते राष्ट्रिय प्रकृति तथा वित्त आयोगका प्रस्तावित अध्यक्ष बालानन्द पौडेल र राष्ट्रिय समावेशी आयोगमा सिफारिस भएका शान्तराज सुवेदीको सुनवाई हुनेछ। केही सदस्य जानकारी नगराई आजको बैठकमा अनुपस्थित रहेको र त्यो क्रम 7 गते जारी रहे पनि बहुमतका आधारमा निर्णय गरिने समितिले जनाएको छ।
10 दिनको हामीले उजुरी मागेका थियौँ र प्राप्त भएका उजुरीहरूलाई आज खोल्ने हाम्रो समय थियो, के छ कसो छ। आज हामीले खोलेर यसलाई वितरण गर्यौँ। एकजना सदस्यमाथि मात्रै मुस्लिम आयोगको अध्यक्षमाथि उजुरी परेको छ, बाँकी उपर छैन। त्यसकारणले उहाँमाथि परेको उजुरीलाई अध्ययन गर्ने हामी समय दियौँ। 7 गते हामी पुनः बैठक बस्छौँ र त्यो दिन उजुरीकर्ताहरूलाई त्यही दिन हामी बोलाउँछौँ। उहाँहरूको भनाइ, उहाँहरूको के रहेछ त्यो हामी सुन्छौँ र अरू 4 जनामाथि कुनै उजुरी नपरेकोले त्यही दिन 12 बजे, 7 गते 12 बजे 2 जनालाई हामी सुनवाईको लागि पनि बोलाउँछौँ।
15 सदस्यीय सुनवाई समितिमा नेपाली कंग्रेसबाट 4 जना सदस्य छन्। प्रमुख प्रतिपक्षी दलका नेताको अनुपस्थितिमा संवैधानिक परिषदले गरेको सिफारिस अवैधानिक रहेको भन्दै कंग्रेसबाट प्रतिनिधित्व गर्ने सदस्यले यसअघि पनि बैठक बहिष्कार गरेका थिए। कर्मचारी समायोजन विधेयक विरुद्ध आन्दोलनरत सरकारी चिकित्सकले सामूहिक राजीनामा दिने लगायतका आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। सरकारी चिकित्सक संघ नेपाल गोदानले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी विधेयक सच्याउन सरकारलाई बाध्य पार्न सामूहिक राजीनामा दिने लगायतका एक हप्ते आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। घोषित कार्यक्रममा विधेयक सच्याउन राष्ट्रपति विद्यादेवी भण्डारी र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग आग्रह गर्ने र त्यसो नभए आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गरी देशभर अवज्ञा आन्दोलन सुरु गर्ने गोदानको निर्णय छ।
2075 फागुन 6 गते भोलि देशैभरिका 11औंदेखि 8औं तहसम्मका सरकारी चिकित्सकहरूको स्वैच्छिक सामूहिक राजीनामाको लागि हस्ताक्षर सङ्कलन अभियान सुरु गर्ने, जायज संशोधन प्रस्तावहरूमा छलफल नै हुन नदिई ल्याइएको समायोजन विधेयकलाई सच्याउन लगाउन सम्माननीय राष्ट्रपतिज्यूलाई आग्रह गर्ने। 2075 11/7 मङ्गलबार माइतीघर मण्डलामा रक्तदान कार्यक्रम गरेर आम जनतालाई थप सुसूचित गर्ने र साथको अपिल गर्ने।
कर्मचारी समायोजन विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेको छ। देशभरका सरकारी सेवामा रहेका चिकित्सकले सोमबार स्वैच्छिक सामूहिक राजीनामाका लागि हस्ताक्षर अभियान सञ्चालन गरिने जनाएका छन्। मंगलबार माइतीघर मण्डलामा आन्दोलनका लागि साथ सहयोग गर्न सर्वसाधारणलाई अपील गर्दै रक्तदान कार्यक्रम आयोजना गर्ने, बुधबार सामूहिक विदामा बस्ने, बिहिबार राजीनामा संकलन भए पश्चात सरकारलाई बुझाउन काठमाडौँ भेला हुने र त्यसो गर्दा पनि माग सम्बोधन नभए सबै अस्पतालको सेवा बहिष्कार गर्ने सरकारी चिकित्सकको चेतावनी छ। चिकित्सकको वृद्धि विकास रोकिने गरी सरकारले विधेयक ल्याएको भन्दै सरकारी चिकित्सकले दोस्रो चरणको आन्दोलन घोषणा गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बैंकको ब्याजदरमा चासो राखेसँगै अर्थ जगतमा तरंग पैदा भएको छ। व्यवसायी एकल अङ्कमा कर्जाको ब्याजदर हुनुपर्ने अडानमा छन् भने बैंकर्स संघ ठाडै त्यसको प्रतिकारमा उभिएका छन्। यता नेपाल राष्ट्र बैंक पनि बजारमा लगानी योग्य रकमको अभाव हुँदा ब्याजदरमा दबाव परेको दावी गर्छ। एक रिपोर्ट।
अहिले बैंकहरूले कर्जाको ब्याजदर 12.47% दरले लिँदै आएका छन्। यो दर उद्योग व्यवसायको क्षेत्रमा महँगो भएको भन्दै मुलुकभरका उद्योगी व्यवसायी असन्तुष्ट छन्। उनीहरूले एकल अङ्कमा कर्जाको ब्याजदर कायम हुनुपर्ने भन्दै प्रधानमन्त्री समक्ष आफ्ना माग राखे। प्रधानमन्त्री ओलीले बैंकलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न ब्याजदरमा लचिलो हुन अर्थमन्त्री र गभर्नरलाई निर्देशन पनि दिए।
तर विगतलाई हेर्ने हो भने 2068 सालमा बैंकहरूले 12.40% का दरले कर्जाको ब्याजदर लिएका थिए, जुन अहिलेको भन्दा 0.7%ले कम हो।
किन इन्टरफेयर सरकारले त नियमन गर्नुपर्ने हुन्छ, कोही लिमिटभन्दा बाहिर गयो भने लिमिटमा ल्याउनु पर्ने हुन्छ, आउट अफ the track गयो भने ट्र्याकमा ल्याउनु पर्ने हुन्छ। त्यसकारण इन्टरफेयर हुनसक्छ।
बैंकहरूले बढाएको ब्याजदरको विषय नयाँ भने होइन। पटक पटक उद्योगी ब्याजदर घटाउन सरकार र बैंकहरूलाई अनुरोध गर्छन्, तर बैंकहरूले ब्याजदर नघटाएपछि यो विषय उद्योगी व्यवसायीमाझ पेचिलो बन्दै गएको छ।
होइन, यो घट्नै पर्छ होइन, किनभने यो चाहिँ घट्नै पर्छ र अब हामीले यतिकै भन्दा पनि हाम्रो माग चाहिँ सिङ्गल डिजिटमा हुनुपर्छ।
बैंकर संघका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले भने तत्काल ब्याजदर घटबढको अवस्था नरहेको दावी गर्छन्। उनले निक्षेप र कर्जाको बीचमा 4.5%को फरक राखेर कर्जा उपलब्ध गराएकोले तत्काल ब्याजदर नघट्ने बताए।
हामीले निक्षेप र कर्जाको ब्याजदरमा त्यही 4.5%को स्प्रेड राखेर नै लगानी गर्ने हो। त्यस कारण अहिले नै तुरुन्तै त्यस्तो किसिमको ठुलो प्रेसर परेर ब्याजदर बढिहाल्ने अवस्था छैन।
उता नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापा भने 2068 सालमा लिएको कर्जाको ब्याजदर र अहिलेको अवस्था 12%को हाराहारीमा रहेको प्रश्न पार्छन्।
ब्याजदर दबाबमा आएको छ, ब्याजदरमा दबाब परेको छ। त्यसैले अहिले चाहिँ अब ब्याजदरलाई सम्पूर्णतामा एकल अङ्कमा झार्न गाह्रो चाहिँ देखिन्छ।
2012 12.40%, 2013 12.09%, 2014 10.55%, 2015 9.62%, 2016 8.86%, 2017 11.33%, 2018 12.47%, 2019 12.29%। उद्योगीहरू राष्ट्र बैंकको कार्यक्षेत्रभित्र रहेको वित्तीय बजारको ब्याजदरको विषय लिएर बालुवाटारसम्म पुगेको यो पहिलो घटना पनि हो। खुला बजार अर्थतन्त्रका पक्षपाती व्यवसायीहरू नै यसरी बजार हस्तक्षेपका लागि सरकारको ढोका चाहनुलाई आश्चर्यजनक रूपमा हेरिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। पुर्ख्यौली नाच संरक्षणमा म्याग्दीवासी सक्रिय भएका छन्। पुर्खाले भाषा, वेशभूषा, संस्कार र रीतिरिवाज हस्तान्तरण गरे पनि बिस्तारै पश्चिमा संस्कृतिका कारण पुर्ख्यौली नाच लोप हुँदै जान थालेको थियो। अहिले पहिचान जोगाउन भन्दै बालबालिकादेखि वृद्ध वृद्धासम्म पुर्ख्यौली नाच जोगाउन कसिएका छन्। एक रिपोर्ट।
जन्मदेखि मृत्युसम्मका विभिन्न संस्कार सहित मेला पर्व, उत्सव र स्वागत सम्मानमा पुर्ख्यौली समूहको उपस्थिति हुन्छ। मृत्यु संस्कारमा गाइने समूह सक्रिय भए पनि नाचलाई भने कम प्राथमिकता दिने गरिएको छ। म्याग्दीको सहर बजारदेखि दुर्गम बस्तीसम्म छरिएर बसोबास गर्दै आइरहेका मगर, छन्त्याल, गुरुङ समुदायले पुर्खाको पालादेखि गाइँदै र नाचिँदै आएको परम्परा निरन्तरता दिँदै व्यक्तिगत उत्सवदेखि सामाजिक अभियानमा पुर्ख्यौली नाच लिएर पुग्छन्। सहभागिता, गीत, संगीत, अभिनय, शैली र उद्देश्य गरी सात तत्त्व भएको नाचमा सहभागी खुलेर प्रस्तुत हुन्छन्। पुर्ख्यौलीलाई सोरठी, मादले, मारुनी, सरस्वती उतार्ने, सेदो, पुर्ने लगायतका नामबाट पनि चिनिन्छ। सामूहिक भएकाले यो नाचमा मुख्य मादले, मादले, मारुनी, हसेउली पात्र र सहायक मण्डली हुन्छन्। पुर्खाले सन्ततिलाई उपहार दिएको सन्देश फैलाउन अहिले नृत्य समूहले व्यक्तिगत र सार्वजनिक कार्यक्रममा सहभागिता बढाउन थालेका छन्।
अहिलेको नयाँ नयाँ बालबच्चाहरूलाई अहिले नैबाट 1 2 1 2 एकै टिम गरेर त सिकाउनु गाह्रो पर्छ। त्यस कारणले 1 2 1 2 टिममा घुसाउँदै जानुपर्छ, घुसाउँदै गइरहेछ। त्यस कारणले त्यसैले गर्दाखेरि अहिलेको यो लोप हुन गइरहेको यो संस्कृतिलाई चाहिँ जागरण गर्नु अति आवश्यक देखिन्छ।
दुःख सुख र माया पिरतीको विषयवस्तु प्रस्तुत गरिने भए पनि नाचको सुरुवातमा देवी देवताको नाम लिइन्छ। नाचकै अवधिमा केहीलाई सरस्वती पनि उत्रिन्छन्।
स्थानीय बुढापाका स्कुले बालबालिकाबाटै पुर्ख्यौली नाचको जगेर्ना गर्नुपर्नेमा जोड दिन्छन्।
मुख्य कारण के भनेदेखि अब हाम्रो पुरानो संस्कृति हो त्यो, अब त्यो चाहिँ मासिँदै गयो, मेटिँदै गयो, नयाँ पुस्ताहरू निस्केन। त्यही भएर हामीले चाहिँ यसलाई जगेर्ना गर्नुको निमित्त हाम्रो गाउँलेहरूलाई मुख्य गरेर चाहिँ नयाँ युवाहरूलाई चाहिँ आकर्षित गर्नुको निमित्त यो काम सुरु गरेको हो।
यस्ता पुराना कला संस्कृतिलाई जगेर्ना गर्ने अभियानमा सरकारी निकायले भने ध्यान दिएका छैनन्। समुदायकै सहयोग र सक्रियतामा सयौं वर्ष पुराना नाचको जगेर्ना गर्नुपर्ने बाध्यता छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution.
Marvel Flowguard CPVC pipe and fittings, सुरक्षा घरको साथ जीवनभरको।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। This home खुसी अन गरौँ। जगदम्बा ई पत्याउनुस् नपत्याउनुस्, जगदम्बा ई को विकल्प नै छैन। पञ्चबुटीको जादु, टोकला मसला चिया, मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि बीज FM 94.9। Narayani TMT, नयाँ युगको सुरक्षित टिएमटी फलामे डन्डी, ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
8 वर्ष अघिसम्म यो क्षेत्रका 8वटा गोठमा करिब 2500 भेडा पालिन्थ्यो। अहिले खर्कमा एउटा गोठ छ जहाँ 100 जति मात्रै भेडा छन्। आम्दानीको राम्रो स्रोत भए पनि चरन क्षेत्र अभाव र वन जंगल मासिँदै गएका कारण भेडा व्यवसायबाट क्रमशः पलायन हुनु परेको किसानको गुनासो छ।
पहिला 50-60 माउ थियो, अहिले 100 माउ छ।
चरीचरनको चाहिँ अलिकति खुल्ला ठाउँहरू पाएमा हामी भेडा पाल्न त तयार छौँ र इच्छा पनि छ।
भेडा पालन नै घटेपछि उनको अभाव हुँदा राडी पाखीको व्यवसाय पनि खस्किएको छ। 5 देखि 15 हजार रुपियाँ प्रति गोटासम्म बिक्री हुने राडी पाखी अहिले पाउन नै मुस्किल पर्छ। राडी पाखी व्यवसायी अहिले फुर्सदिला र बेरोजगार भएका छन्।
वर्षमा अब आम्दान त हुन्थ्यो नि, अब 5000 एउटैलाई परेपछि त आम्दान त कति थियो नि, तर उनै पाइँदैन, नपाएपछि के गर्नु?
हिमाली क्षेत्रमा पाहुनाको सत्कारमा ओछ्याउने राडी पाखी अहिले धेरैले प्रयोग गर्न नै छाडेका छन्। पाँच थरको राडी पाखी नेपालका विभिन्न बजारसहित विदेशमा पनि निर्यात हुन्छ। हिमाली क्षेत्रका किसानको आय आर्जनको मुख्य स्रोत भेडा पालन र राडी पाखी व्यवसाय सङ्कटमा परेसँगै स्थानीयले आम्दानी गुमाउनु परेको छ। पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शेर्माको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। धनगढी प्रिमियर लिग डिपिएलमा काठमाडौँले 100 रनले जित हात पारेको छ। क्रिकेट मैदानमा काठमाडौँले दिएको 134 रनको लक्ष्य पछ्याएको रूपन्देही च्यालेन्जर्स 15 ओभर 1 बलमा आउट हुँदै 33 रनमा समेटियो। काठमाडौँ विरुद्ध रूपन्देहीका कुनै पनि खेलाडी खुलेर खेल्न सकेनन्। रूपन्देहीका कुनै पनि खेलाडीले दोहोरो अङ्कको रन जोड्न नसकेको मात्र होइन, चौका र छक्का समेत हान्न सकेनन्। रूपन्देहीका सुमित महर्जनले सबैभन्दा धेरै 5 रन मात्र बनाए। 2 ओभर 3 बलमा 5 रन बनाएको रूपन्देहीले पहिलो विकेटको रूपमा सन्दीप सुनारलाई गुमाएको थियो। त्यस्तै दोस्रो विकेट 9 रन हुँदा प्रदीप एरीलाई गुमाएपछि विकेट पतनको सुरु भएको थियो। रूपन्देहीका भरपर्दा ब्याट्सम्यान प्रदीप 4, बाबर हायत 3, विनोद भण्डारी 1, पुनित मेहरा 3 रन बनाउँदै आउट भए भने भीम सार्कीले रन जोड्न सकेनन्। काठमाडौँका लागि नन्दन कुमार यादवले 3, ललित नारायण राजवंशी र सूर्य तामाङले समान 2-2 विकेट लिए। पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 7 विकेटको क्षतिमा 133 रन बनाएको थियो। अंकित दवासले 43 र अनिल कुमार शाहले 23 रन बनाउँदा रसिद खानले अभिजित 14 रन बनाएका थिए। आज भएको अर्को खेलमा महेन्द्रनगर युनाइटेडले सीवाईसी अत्तरियालाई 7 विकेटले पराजित गरेको थियो। अब इन्टरनेसनल न्युज।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इस्लामिक स्टेट आइएसका लडाकुलाई छाड्न युरोपेली मुलुकहरूलाई दबाव दिएका छन्। सामाजिक सञ्जाल ट्विटरमा ट्रम्पले बेलायत, फ्रान्स, जर्मनी र अन्य युरोपेली मुलुकमा रहेका 800 लडाकुलाई तत्काल छाड्न उल्लेख गरेका छन्। यी लडाकुहरू सिरियाबाट नियन्त्रणमा लिएका हुन्। उनले ती लडाकुलाई नछाडे बल प्रयोग गर्ने सम्मको चेतावनी दिएका छन्। अमेरिकाले ती आइएसका लडाकु युरोपमा रहेको हेर्न नचाहेको पनि उनले उल्लेख गरेका छन्। उनले IS विरुद्धको लडाईँमा 100% विजय हासिल गरेको बताएका छन्। राष्ट्रपति ट्रम्पको पछिल्लो अभिव्यक्तिले अमेरिकी गठबन्धन मानिएको युरोपलाई दबाव पर्ने जानकारहरू बताउँछन्। गत डिसेम्बरमा ट्रम्पले IS निमित्यान्न भएको भन्दै सिरियाबाट आफ्ना सेना फिर्ता गर्ने घोषणा गरेका थिए। धेरै युरोपेलीहरूले आतंकवाद संलग्न लडाकुलाई फिर्ता पठाउन तयार देखिएका छैनन्। अब एउटा रोचक प्रसंग, विद्यार्थीका लागि विद्यालयका नियम र पोसाक आफ्नै किसिमको हुन्छ, तर सबै विद्यालयका बसको रङ पहेँलो नै हुन्छ। विद्यालयका बसको रङ पहेँलो हुने अमेरिकाबाट सुरु भएको चलन हो। यो हेर्नुहोस्। स्कुल बसमा पहेँलो रङ लगाउने चलन अमेरिकाबाट सुरु भएको थियो। सन् 1939 अप्रेलमा एक सम्मेलनको आयोजना गरिएको थियो, जहाँ अमेरिकाको 48 राज्यका शिक्षक र यातायात व्यवसायी उपस्थित थिए। सो सम्मेलनमा डाक्टर फ्र्याङ्क सायरले स्कुल बसको रङ पहेँलो हुनुपर्ने बताएका थिए। सम्मेलनमा यसको फाइदाको विषयमा पनि चर्चा भएको थियो, जसलाई सबैले स्वीकार गरेका थिए। त्यसैले डाक्टर फ्र्याङ्क सायरलाई father of yellow school bus पनि भनिन्छ। सायरका अनुसार पहेँलो रङमा कुनै कालो रङको अक्षर वा संकेत स्पष्ट रूपमा देख्न सकिन्छ। धेरै अँध्यारो भएको अवस्थामा पनि यसमा लेखिएको अक्षर स्पष्ट देख्न सकिन्छ। पहेँलो रङ मानिसको दिमागले सबैभन्दा छिटो चिन्न सक्छ र पहेँलो रङलाई मानिसको दिमागले रातो भन्दा पनि पहिला पहिचान गर्न सक्छ, जसको कारण स्कुल बसमा पहेँलो रङ प्रयोग गर्न थालिएको मानिन्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट जानुका अर्यालको रिपोर्ट। अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एक पटक। सरकारले एक वर्षमा नागरिकको विश्वास गुमाएको कंग्रेसको टिप्पणी, भ्रष्टाचार नियन्त्रण गर्न असफल बनेको आरोप।
यो एक वर्षको समयमा जग त हालिएको छ, तर बालुवाकै जग हालिए जस्तो अवस्था छ।
पशुपति शर्माको विवादित बनेको गीत पुनः युट्युबमा राख्न राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको आग्रह। गीत हटाउन कतैबाट दबाव नआएको उल्लेख।
वाइट बडी विमान खरिद छानबिन आयोगको 45 दिने म्याद सकियो। प्रतिवेदन बुझाउनु पर्ने बेलामा आयोग अध्यक्ष भन्छन् सरकारले जानकारी दिएकै छैन।
केही छोरै छैन, मसँग केही थाहा छैन। जति न्युज तपाईँहरूले सुन्नुभयो, हेर्नुभयो, देख्नुभयो हो त्यति हो।
संवैधानिक आयोगका पदाधिकारीको संसदीय सुनवाई मंगलबार हुने। आजको बैठक प्रमुख प्रतिपक्षी दल कंग्रेसद्वारा बहिष्कार।
उहाँहरूको भनाइ, उहाँहरूको के रहेछ त्यो हामी सुन्छौँ।
बैंकको ब्याजदर 9% भन्दा बढी नबनाउन उद्योगीको माग, ब्याजदर हेरफेर गर्न नसकिने बैंकर्सको अडान, अध्ययन गर्न प्रधानमन्त्रीको निर्देशन।
यो चाहिँ घट्नै पर्छ र अब हामीले यतिकै भन्दा पनि हाम्रो माग चाहिँ सिङ्गल डिजिटमा हुनुपर्छ।
र डिपिएलमा काठमाडौँद्वारा रूपन्देही 100 रनले पराजित। रूपन्देही 15 ओभर 1 बलमा अल आउट हुँदै 33 रनमा समेटियो।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यसैगरी मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 हेल्प डेस्कमा आफ्नो समस्या, गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।